नमस्कार दर्शकवृन्द, म अकुर लुइटेल यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यो हो रूपान्तरण, अनि रूपान्तरणले समाज र समुदायका विभिन्न विषयवस्तुलाई उजागर गर्दै आइरहेको छ र यही सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ अमेरिकाका सर्टिफाइड पब्लिक एकाउन्टेन्ट सिपिए पशुपति श्रेष्ठसँग। विशेष गरी यति बेला अमेरिकामा ट्याक्स फाइल गर्ने सिजन चलिरहेको छ र यो सिजनलाई अहिले विश्वव्यापी फैलिएको महामारी कोरोना भाइरसले आक्रान्त बनाएको छ। अमेरिका यति बेला सुनसान प्राय छ र यहाँको जनजीवन अत्यन्त त्रसित छ। विशेष गरी अमेरिकी सरकारले कोरोना भाइरस नियन्त्रण गर्नका लागि विभिन्न प्रक्रियाहरू, यद्यपि हामीले यो सन्दर्भ, यो विषयलाई किन जोड्यौँ भने ट्याक्स फाइल गर्ने यो मौसममा पनि ट्याक्स फाइल गर्ने व्यक्तिहरूमा त्यति उत्साह छैन। पछि गरौँला भन्ने एउटा जनमानसमा त्यो आवाज गुन्जिएको छ। किन यस्तो भइरहेको छ र यसले कस्तो प्रभाव पार्छ? विश्व अर्थतन्त्रलाई तहस नहस बनाइरहेको कोरोना भाइरसको यो सङ्क्रमणले अमेरिकालाई या भनौँ अमेरिकी अर्थतन्त्रलाई कस्तो प्रभाव पारेको छ र यो महामारीका कारण अब ट्याक्स फाइल गर्ने समय बढ्छ वा के छ, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ न्युयोर्कमा रहनुहुने सर्टिफाइड पब्लिक एकाउन्टेन्ट सिपिए पशुपति श्रेष्ठसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते। सर्वप्रथम त रूपान्तरणका अङ्कुरजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much.
यो प्रोग्राममा लाइभ आउनु नै ठुलो सौभाग्यको कुरा छ।
Thank you so much, thank you so much. अब यति बेला अमेरिकामा ट्याक्स फाइल गर्ने सिजन मध्यमा पुगिरहेको छ र अप्रिल 15सम्म यसको डेडलाइन छ। तपाईँ सर्टिफाइड, तपाईँ रजिस्टर्ड भनौँ न, सर्टिफाइड अमेरिकी सरकारको मान्यता प्राप्त तपाईँ पब्लिक एकाउन्टेन्ट हुनुहुन्छ। विगतको तुलनामा अहिले ट्याक्स फाइल गर्ने एउटा जनलहर कस्तो छ? तुलना गर्दाखेरि उत्साहजनक छ या सामान्य?
विगतको वर्षमा तुलना गर्दाखेरि चाहिँ जुन मात्रामा फिजिकली हाम्रो अफिसमा आउनुपर्ने हो हाम्रो कस्टमर्स क्लाइन्ट्सहरू, उहाँहरू चाहिँ त्यति धेरै आउनुभएको छैन। यो कोरोना भाइरसको कारण उहाँहरू घरमै बसिरहनु भएको छ। तर पनि घरमै बसिरहे पनि हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ हामीले के जानकारी गराएको छ भने तपाईँहरू यहाँ हाम्रो अफिसमा फिजिकली आउनु पर्दैन, उपस्थित हुनु पर्दैन। हामीले इमेल अथवा अनलाइन कुनै माध्यमबाट तपाईँहरूले आफ्नो इन्फर्मेसन हामीलाई सबमिट गर्नुभयो भने चाहिँ हामी ट्याक्स फाइल गर्न सक्छौँ भनेर हामीले सबलाई भनिरहेका छौँ। अनि हामीले इमेलबाट नै कतिपय डकुमेन्ट्सहरू W-2, 1099, social security नम्बर्सहरू हामीले प्राप्त गरेका छौँ। र खासै हाम्रो ट्याक्समा चाहिँ त्यस्तो एकदमै धेरै इम्प्याक्ट त परेको छैन, तर अलिअलि इम्प्याक्ट चाहिँ परेको छ। जुन अफिसमा आउनुपर्ने मान्छेहरू उहाँहरू चाहिँ आउनुभएको छैन, तर हामीले इमेलबाट नै ट्याक्सहरू फाइल चाहिँ गरिरहेका छौँ र हामीले आइआरएसलाई चाहिँ सबमिट चाहिँ गरिरहेका छौँ।
भन्न मतलब इमेलबाट आएका फाइलहरूलाई हेरेर तपाईँले काम गरिरहनु भएको छ भन्नको मतलब विगतको वर्षको तुलनामा यसपटक चाहिँ कार्यालयमै आएर सिपिएलाई नै भेटेर ट्याक्स फाइल गर्नेहरूको सङ्ख्यामा चाहिँ कमी आएको छ।
कमी चाहिँ आएको छ। यो जुन कोरोना भाइरसले चाहिँ इम्प्याक्ट चाहिँ पारेको छ।
अब यो तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, अब तपाईँलाई इमेलबाट पठाएर अथवा सिपिएहरूलाई चाहिँ इमेलबाट पठाएर आफ्ना क्लाइन्टहरूले चाहिँ डकुमेन्ट पठाएर तपाईँले जुन फाइल गरिरहनु भएको छ त्यो के भरपर्दो हुन्छ?
हाम्रो इमेलहरू सिक्योर्ड हुन्छ अनि हाम्रो एउटा financial protocol, file transfer protocol पनि हुन्छ। अनि त्योमा चाहिँ इन्क्रिप्सन भएको हुन्छ। हामीले चाहिँ अनलाइन होस्टेड भन्ने प्रोग्राम युज गर्छौँ ट्याक्स सफ्टवेयरको। अनि हाम्रो डकुमेन्ट्सहरू चाहिँ सबै त्यहाँ आइक्लाउडमा नै सेभ भएको हुन्छ। त्यस कारणले यो चाहिँ सुरक्षित नै हुन्छ।
सुरक्षित हुन्छ नै हुन्छ कि सुरक्षित हुन्छ?
हजुर, सुरक्षित हुन्छ।
सुरक्षित हुन्छ। अहिले दैनिक एउटा जनजीवन, एउटा व्यक्तिको जनजीवन अलिकति भोलि के होला भन्ने एउटा चाहिँ कौतूहलतामै, तपाईँको अन्यलतामै बितिरहेको अवस्थामा अहिले जुन महामारी फैलिएको छ, यो महामारीले जुन ट्याक्स फाइल गर्ने व्यक्तिहरूको चाहनालाई या भनौँ केही समय पर सक्ने सम्भावनालाई अमेरिकी सरकारले कस्तो खालको चाहिँ रणनीति लिएको छ, केही यहाँ केही पछिल्लो जानकारी के छ?
अहिलेको जुन अपडेट्स भइरहेको छ त्यसमा चाहिँ यो अहिले आइआरएस ट्रेजरी डिपार्टमेन्टले चाहिँ अहिले ट्याक्स फाइलिङ गर्ने डेडलाइन चाहिँ अप्रिल 15 बनाए पनि जुन हामीले ट्याक्स पेमेन्ट गर्नुपर्ने हुन्छ, यो जुन बिजनेस ओनर्सहरू भयो अनि 1099 होल्डर्सहरू भनौँ, अब जो ट्याक्सी ड्राइभरहरू छन्, जो उबरहरू चलाउँछन्, उनीहरूले चाहिँ ट्याक्स फाइल चाहिँ अप्रिल 15 भित्रै गरे हुन्छ। तर जुन यदि पैसा तिर्नुपर्ने छ भने चाहिँ अप्रिल 15 पछि पनि तिरे हुन्छ भन्ने अपडेट चाहिँ हामीलाई आइआरएस ट्रेजरीले चाहिँ गराइरहेको छ। त्यस कारणले तपाईँहरूले चाहिँ अप्रिल 15 भित्र चाहिँ ट्याक्स फाइल गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। तर पैसा तिर्नुपर्ने छ भने चाहिँ 90 डेज भनेर एक्सटेन्सन चाहिँ गरेको छ। तपाईँहरूले 19, हजुर, 3 महिना चाहिँ एक्सटेन्सन गरेको छ।
3 महिना भनेपछि 3 महिनासम्ममा पैसा पेमेन्ट गर्दा आफूले तिर्नुपर्ने ट्याक्स 3 महिनासम्म तिर्दा हुन्छ।
हुन्छ।
यो आधिकारिक जानकारी हो यो।
त्यसमा चाहिँ इन्ट्रेस्ट, हजुर, इन्ट्रेस्ट र पेनाल्टी चाहिँ लाग्दैन त्यसमा चाहिँ। यो चाहिँ हामीले मैले चाहिँ यो चाहिँ लेटेस्ट न्युजहरूबाट अपडेट्सहरू सुनेको हुँ, होइन? त्यो आइआरएस ट्रेजरीले नै टिभीमा नै भनेको छ,
भनेपछि यो सार्वजनिक भइसकेको छ, अमेरिकी सरकारले यसलाई घोषणा गरिसकेको छ।
घोषणा गरेको छ।
अब यसले पक्कै पनि सुस्तता त देखिएकै छ अहिले होइन, कोरोना भाइरसले, किनकि जब मानिसहरूमा चाहिँ भोलि के होला अथवा एकछिनपछि के होला भन्ने कुरा एउटा अन्यलता छाउँछ, मानिसहरूमा काम गर्ने उत्साह, कुनै फाइल गर्ने उत्साह या भनौँ कुनै कहीँ जानुपर्ने उत्साह नै हराउँछ।
हजुर। हजुर।
अहिले यो अवस्थामा चाहिँ धेरै व्यक्तिहरूले एउटा प्रश्न राख्नुभएको छ कि हामीले घरमा बसेर चाहिँ ट्याक्स फाइल गर्न सक्छौँ कि सक्दैनौँ भनेर सोध्नु भएको छ। एउटा सिपिएको ठाउँबाट, पोजिसनबाट भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
यदि तपाईँहरू घरमै बस्नुहुन्छ र आफैले ट्याक्स फाइल गर्न चाहनुहुन्छ भने पनि सकिन्छ ट्याक्स फाइल गर्न, होइन? तपाईँको यो युएसको वेबसाइटहरू, कति फ्री वेबसाइटहरू पनि छन्, त्यसबाट नै आफैले युजर नेम र पासवर्ड क्रिएट गरेर पनि तपाईँले ट्याक्स फाइल गर्न सक्नुहुन्छ। तर तपाईँले अब कुनै कति टेक्निकल टर्म्सहरू हुन्छन्, त्यो चाहिँ बुझ्न गाह्रो होला। तर तपाईँ आफैले, होइन, वेबसाइटबाट गएर चाहिँ आफैले युजर नेम र पासवर्ड क्रिएट गरेर चाहिँ ट्याक्स फाइल गर्न सक्नुहुन्छ। तपाईँले अब W-2हरू हुन्छन्, 1099हरू हुन्छन्, मोर्गेज स्टेटमेन्टहरू हुन्छन्। अब अलिकति कम्प्लिकेसनहरू भएमा चाहिँ तपाईँले टेक्निकल टर्म्सहरू नबुझ्नु होला, तर आफैले पनि गर्न सक्नुहुन्छ, घरमै बसेर भए पनि इन्टरनेट थ्रु पनि गर्न सक्नुहुन्छ।
कुन तहसम्म, जस्तो कुन तहसम्म गर्न सकिन्छ? जस्तो एउटा सिङ्गल व्यक्तिले आफ्नो चाहिँ ट्याक्स फाइल गर्न सक्छ अथवा परिवारकै गर्न सक्छ कि कस्तो सक्छ?
सबैको गर्न सक्छ। तपाईँको अब आफ्नो परिवारमा तपाईँ हुनुहुन्छ, वाइफ हुनुहुन्छ, बच्चा बच्चीहरू छन्, सबैको सोसल सेक्युरिटी नम्बर र डेट अफ बर्थ चाहिन्छ, अनि आफ्नो ट्याक्स डकुमेन्ट्सहरू चाहिँ चाहिन्छ। ट्याक्स डकुमेन्ट्सहरूमा नि W-2हरू छ भने चाहिँ सिम्पल नै हुन्छ, त्यो चाहिँ इजी नै हुन्छ। अब तपाईँहरूको घर छ, तपाईँको बिजनेसहरू छ, त्यो भने चाहिँ अलिकति कम्प्लिकेटेड हुनसक्छ, त्यसमा चाहिँ तपाईँहरूले नपर्ने हुन्छ। तर सिम्पल W-2हरू छ भने चाहिँ आफैले युजर नेम र पासवर्ड क्रिएट गरेर चाहिँ फाइल गर्न सक्नुहुन्छ। त्यहाँ वेबसाइटहरू छन् तपाईँको taxact.com अनि slayer.com, अरू hnrblock.com छन्, तिनीहरू वेबसाइटबाट पनि तपाईँहरूले फाइल गर्न सक्नुहुन्छ।
अनि जस्तो एउटा यहाँले है भनिहाल्नुभयो, जस्तो W-2 भनेको र 1099 भनेको फरक के छ? यस दुइटामा फरक एउटा दर्शकहरूले यसलाई पनि धेरै बुझ्न खोज्नु भएको छ। जस्तो W-2 र 1099 भनेको के हो र फाइल गर्दाखेरि कसरी गर्नुपर्छ?
हजुर, स्योर। हजुर, अनि W-2 भनेको चाहिँ तपाईँ आफू इम्प्लोइ बनेर कसैको अन्डरमा काम गर्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले काहीँ जब पाउनुभयो, होटेलमा जब पाउनु होला, कुनै ब्याङ्क क्षेत्रमा जब पाउनु होला, त्यहाँ तपाईँ अफिसमा गएर काम गर्नुहुन्छ, त्यो चाहिँ तपाईँ W-2 employee हुनुहुन्छ। तपाईँले चाहिँ हजुर वर्कर होइन।
वर्किङ
अब 1099 भनेको चाहिँ तपाईँ नै आफै इम्प्लोयर हो, आफै नै इम्प्लोइ हो।
ए
त्यसै कारणले तपाईँ चाहिँ कसैको अन्डरमा काम गर्नु हुँदैन, तपाईँको आफ्नै कन्ट्रोलमा तपाईँ आफै काम गर्नुहुन्छ। तपाईँ काम जान मन लागि जानुहुन्छ, आफै कामदार।
आफै आफै साउ आफै कामदार,
हजुर, त्यो चाहिँ ठेट नेपाली शब्दमा भन्नुभयो चाहिँ आफै साहु आफै कामदार।
कामदार है।
हजुर, अनि त्यो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको 1099मा चाहिँ तपाईँले एक्स्ट्रा ट्याक्स पे गर्नुपर्ने हुन्छ आफैले। त्यसलाई चाहिँ सोसल सेक्युरिटी र मेडिकेयर भनिन्छ। त्यो चाहिँ फाइका ट्याक्स हो। त्यो चाहिँ अराउन्ड अप्रोक्सिमेटली 16% हुन्छ। त्यसलाई चाहिँ सेल्फ इम्प्लोइमेन्ट ट्याक्स भनिन्छ। त्यो चाहिँ उबर ड्राइभरहरू भयो, अनि ट्याक्सी ड्राइभरहरू भयो, अनि सेल्फ इम्प्लोइड, सोल प्रोप्राइटर, पार्टनर्सहरूले चाहिँ ट्याक्स फाइल गर्दाखेरि त्यो extra tax, self employment tax चाहिँ तिर्नुपर्ने हुन्छ। तर तपाईँ W-2मा काम गर्दाखेरि चाहिँ, इम्प्लोइ भएर काम गर्दाखेरि चाहिँ तपाईँको 8% चाहिँ इम्प्लोयरले नै पे गरिदिइसकेको हुन्छ, अनि तपाईँले चाहिँ 8% चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ इम्प्लोइ भएर काम गर्दाखेरि चाहिँ 8% चाहिँ बेनिफिट हुन्छ भनौँ न।
अब जस्तो यो W-2 र 1099 फाइल पनि अब तपाईँको आफैले फाइल गर्न सकिन्छ।
सकिन्छ।
अब जस्तो अब अहिले अमेरिकामा चाहिँ अब जस्तै बिजनेसम्यानहरूले र बिजनेस गर्ने व्यक्तिहरूले, बिजनेस पर्सनहरूले चाहिँ ट्याक्स फाइल गर्नुभएको छ, यसको अन्तिम मिति कहिलेसम्म छ?
यसको अन्तिम चाहिँ अप्रिल 15 हो। बिजनेस भन्दाखेरि कोर्पोरेसनहरूको चाहिँ अप्रिल 15 हो, कोर्पोरेसन आइएनसीहरूको चाहिँ। तर फ्लो थ्रु एन्टिटी भन्छन् होइन, त्यो चाहिँ सोल प्रोप्राइटरसिप अनि पार्टनरसिप अनि एलएलसी। खास भन्नुपर्दा एलएलसी र पार्टनरसिपको चाहिँ मार्च 15 हो। अनि स्केजुल सी चाहिँ आफैले सोल प्रोप्राइटरसिप भएर काम गरेको छ भने चाहिँ त्यो चाहिँ अप्रिल 15 हो। फ्लो थ्रु एन्टिटी भनेको चाहिँ तपाईँले बिजनेस गरे पनि इन्फर्मेसन रिटर्न चाहिँ तपाईँहरूले मार्च 15मा नै सबमिट गरिसकेको हुनुपर्छ। तर तपाईँको पर्सनल ट्याक्समा चाहिँ जुन इन्कम हुन्छ अथवा लस हुन्छ त्यो चाहिँ फ्लो हुन्छ तपाईँहरूको पर्सनल ट्याक्समा, त्यसको डेडलाइन चाहिँ अप्रिल 15 हो।
भनेपछि यो जस्तो अहिले ट्याक्स फाइल गरेर जस्तो आफूले ट्याक्स बुझाउने समय चाहिँ 3 महिना थप्यो भने चाहिँ यो बिजनेसमा चाहिँ त्यो थपिएको छ कि छैन त्यो समय
त्यो लेटेस्ट अपडेट अनुसार चाहिँ तपाईँले ट्याक्स पेमेन्ट चाहिँ 90 डेज एक्सटेन्सन भएको छ, तर फाइलिङ चाहिँ अप्रिल 15 भित्रमै गर्नुपर्ने छ।
भएको छ? अप्रिल 15 भित्रै।
तर तपाईँले एक्सटेन्सन चाहिँ अक्टोबर 15सम्म नै पाउनुहुन्छ। बिजनेसहरूको चाहिँ युजली तपाईँहरूको जेनरल रुल अनुसार पनि अक्टोबर 15सम्म चाहिँ एक्सटेन्सन पाउनुहुन्छ। फाइलिङ चाहिँ अप्रिल 15 भित्र गर्नु पर्यो, तर पेमेन्टहरू चाहिँ अक्टोबर 15 भित्रमा चाहिँ गरिसकेको हुनुपर्छ।
अब यति बेला तपाईँ धेरै व्यस्त हुनुहुन्छ, हामीले व्यस्त समयका बावजुद पनि कुराकानी गरेका छौँ। दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युयोर्कका सिपिए, जसले अमेरिकाभरका विभिन्न लगभग सबै स्टेटहरूका व्यक्तिहरूको ट्याक्स फाइल गर्दै आउनुभएको छ र हामी यति बेला न्युयोर्कबाट यहाँ समक्ष लाइभमा आइरहेका छौँ र कोरोना भाइरसले आक्रान्त बनेको नेपाली जनजीवन या भनौँ समग्र अमेरिकी जनजीवन या भनौँ विश्वभरका व्यक्तिहरूको जनजीवन अहिले जसरी गुज्रिरहेको छ, अमेरिकामा पनि त्योबाट अछुतो छैन। पक्कै पनि हामी ट्याक्स फाइल गर्ने यो मौसममा समेत त्यति उत्साह छैन हामीमा, किनकि कोरोना भाइरसले सबैलाई त्रसित बनाएको छ। यो बेलामा हामी ट्याक्स फाइल आफैले गर्न सकिन्छ या सकिँदैन, गर्ने हो भने कसरी गर्न सकिन्छ, यसका प्रक्रिया के हुन् र समयावधि के कस्तो छ र सँगसँगै योसँग जोडिएका विषय हामीले यहीँ लेखेका पनि छौँ। जोडिएको विषय भनेको सोसल सेक्युरिटी बेनिफिट।
हजुर
तपाईँ यति बेला व्यस्त हुनुहुन्छ, धेरै फाइलहरू गरिनु भएको छ र तपाईँ आफैमा एउटा चाहिँ अलिकति कता कता धेरै टायर्ड देखिन्छ अहिले, होइन?
हजुर
जस्तो सोसल सेक्युरिटी बेनिफिट भनेको के हो र यो कसरी पाइन्छ?
हजुर। सोसल सेक्युरिटी बेनिफिट्स भनेको चाहिँ अमेरिकाको एउटा रिटायरमेन्ट फन्ड हो। तपाईँहरूले यो 65 इयर्सपछि जुन बेनिफिट्स भत्ता पाउनुहुन्छ, वृद्ध भत्ता, त्यो नै सोसल सेक्युरिटी बेनिफिट्स हो। अहिले अमेरिकामा जो हामी काम गरिरहेका छौँ उहाँहरूको हाम्रो पेचेकबाट अराउन्ड 8%, अराउन्ड 16% भनौँ न, 8% चाहिँ इम्प्लोयर साइडबाट, 8% चाहिँ इम्प्लोइ साइडबाट चाहिँ हाम्रो पेचेकबाट काटिरहेको हुन्छ गभर्मेन्टले। त्यो 16% नै सोसल सेक्युरिटी फन्डमा पैसा जाने हो।
हामीले पाउने तनखाबाट
हजुर हजुर। अनि हरेक वर्ष कुनै पनि इम्प्लोइ अथवा कुनै पनि इम्प्लोयर इम्प्लोइले 6,000भन्दा माथिको, लगभग 6,000भन्दा माथिको कमाइ छ भने ऊ क्वालिफाई हुन्छ। अमेरिकामा चाहिँ 40 क्रेडिट चाहिन्छ अनि एक वर्षमा चाहिँ म्याक्सिमम् 4 क्रेडिट प्राप्त गर्न सकिन्छ। त्यो क्रेडिट चाहिँ हजुर अप्रोक्सिमेटली हजुर 10 वर्ष चाहिँ अमेरिकामा काम गर्नुभयो भने चाहिँ तपाईँ you'll be qualified for social security benefits.
एक वर्षमा 4 क्रेडिट भनेपछि 10 वर्ष लाग्यो।
6,000 चाहिँ कमाउनु।
10 वर्ष काम मात्रै गरे पुग्यो कि जस्तो ट्याक्स पनि तपाईँको त्यो अनुसार चाहिँ त्यसको नि ट्याक्सको पनि लेभल पुर्याउनु पऱ्यो कि छ?
हजुर, कस्तो हुन्छ भन्दाखेरि तपाईँको ट्याक्स भन्नाले लाइक 6,000 अप्रोक्सिमेटली 6,000भन्दा माथिको वेजेस चाहिँ हुनु पर्यो।
हजुर,
हजुर, अनि अप्रोक्सिमेटली अराउन्ड $1,400मा चाहिँ एक क्रेडिट पाइन्छ। अनि त्यही अनुसार 6,000 भनौँ न सजिलोको लागि त्यो काम गऱ्यो भने चाहिँ 4 क्रेडिट पाइयो।
6,000 चाहिँ महिनाको,
महिनाको भन्दा पनि एक वर्षभित्रमा $6,000को चाहिँ कमाइ हुनु पर्यो।
एक वर्षमा चाहिँ
6,000 ट्याक्स होइन कि 6,000 कमाइ।
कमाइ हुनु पऱ्यो।
हजुर, $6,000
त्यो त आम हामी नेपाली समुदायलाई चाहिँ यो जानकारी प्रवाह गरिँदाखेरि आम नेपाली, हरेक नेपालीले त्यो त कमाउँछ, कमाउँदैन र? तपाईँले ट्याक्स फाइल गर्दाखेरिको त्यो सिनारियो कस्तो छ?
युजली कमाउँछन्। अहिले हामीले ट्याक्स फाइल गर्दा जो जो विद्यार्थीहरू छन् उनीहरूको चाहिँ कहिलेकाहीँ $6,000 नपुग्न सक्छ होइन, तर जो अलिकति फुल टाइम काम गर्नुभएका छन् उहाँहरूको चाहिँ युजली 6,000भन्दा बढी कमाइ नै हुन्छ।
F1मा
त्यसै कारण तपाईँ 10 वर्ष काम गर्नुभएको छ भने तपाईँ यतिकै नै क्वालिफाई हुनुहुन्छ,
10 वर्ष कन्टिन्यू तिर्यो भने तपाईँको सोसल सेक्युरिटी बेनिफिटको लागि योग्य भयो, 40 ग्रेड पाउने भयो, 40 ग्रेड भएपछि योग्य भयो।
योग्य हुनुहुन्छ। हजुर हजुर हजुर
अब 40 ग्रेड पुगेन, त्यहाँ पुग्न सकिएन, 10 वर्षमा त्यो लेभल हामीले मेन्टेन गर्न सकेनौँ भने के हुन्छ?
हजुर
त्यो जिज्ञासालाई चाहिँ शान्त गर्नुहोस्।
हजुर। 40 ग्रेड पुगेन भने चाहिँ तपाईँहरू क्वालिफाई हुनुहुन्न। अब त्यो क्वालिफाई हुनलाई चाहिँ तपाईँले अलिकति अझ धेरै वर्ष काम गरेर 2-3 वर्ष अझै पुगेको छैन भने तपाईँ 65 इयर्स भएपछि पनि काम गर्न सक्नुहुन्छ अनि 10 वर्ष पुऱ्याउन सक्नुहुन्छ।
वर्ष मात्रै पुर्याउने कि त्यो ग्रेड वर्ष पुर्यायो भने ग्रेड हुन्छ?
हजुर हजुर, अमाउन्ट वेजेस पनि कमाउनु पर्यो अनि 6,000 वेजेस कमाउनु पर्यो प्लस 10 इयर्स पनि हुनु पर्यो। भन्नाले कन्टिन्युस काम गर्नु पर्दैन, तर एक वर्ष काम गर्नुभयो, एक वर्ष ब्रेक पनि लिन सक्नुहुन्छ अनि फेरि अर्को वर्ष काम गर्नु सक्नुहुन्छ, तर ओभरअल चाहिँ 10 वर्ष चाहिँ हुनु पर्यो।
पर्नु पर्यो
10 वर्षभन्दा माथि काम गरे पनि कुनै आपत्ति चाहिँ छैन। तर तपाईँको यो सोसल सेक्युरिटी बेनिफिट चाहिँ क्यालकुलेसन हो होइन।
मिनिमम।
तपाईँहरूको चाहिँ अमेरिकन गभर्मेन्टले आफ्नो बेस्ट 35 इयर्सको क्यालकुलेसन गरेर बेस्ट 10 इयर्सको वेजेस लिएर उनीहरूको आफ्नै मेथड छ, त्यही क्यालकुलेसन अनुसार चाहिँ तपाईँको एज अनुसार तपाईँले चाहिँ त्यो 65 इयर्सपछि प्राप्त गर्न सक्नुहुन्छ। एकदमै धेरैको डिफ्रेन्स चाहिँ हुँदैन, जस अलिअलि डिफ्रेन्स चाहिँ हुन्छ, धेरै कमाउने र थोरै कमाउनेको।
तर 10 वर्षमा 10 वर्ष चाहिँ काम गर्नु पर्यो, 10 वर्षमा 40 ग्रेड चाहिँ सेक्योर हुन्छ है।
सिक्योर हुनु पर्यो।
यो बाहेक जस्तो अब ट्याक्स फाइल गरेपछि पाउने अन्य सुविधाहरू के के हुन्?
अब ट्याक्स फाइल भनेको नै, ट्याक्स फाइल गर्नु नै man with good moral character भन्ने भनिन्छ।
भविष्यलाई सुनिश्चित।
तपाईँहरूलाई इमिग्रेसनहरूको कुरा आउँछ, त्यसमा पनि तपाईँले ट्याक्स फाइल गर्नुभएको छैन भनेर सोध्छ। तपाईँलाई सिटिजनसिप फाइल गर्दाखेरि पनि कुरा आउँछ। सिटिजनसिप फाइल गर्दाखेरि पनि तपाईँले लास्ट 5 इयर्स 3 इयर्समा ट्याक्स फाइल गर्नुभएको छ कि छैन, पे गर्नुभएको छैन भनेर सोधिन्छ। अनि त्यसको लागि पनि तपाईँहरूले चाहिँ ट्याक्स फाइल गर्नु र पे गर्नु अत्यन्त जरुरी हुन्छ। प्लस तपाईँहरूलाई अब घर किन्नुपर्ने छ, कुनै आफ्नो मोर्गेज लोन पाउनको लागि पनि तपाईँले आफ्नो ट्याक्स फाइल गर्नुपर्ने हुन्छ। तपाईँहरूको अब तपाईँको क्रेडिट स्कोर प्लस इन्कम अनुसार तपाईँले लोन सिक्योर गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँले घर किन्नु छ र घर किनेर ट्याक्सको एडभान्टेज लिनु छ, बेनिफिट्स लिनु छ भने चाहिँ ट्याक्स फाइल गर्नु अत्यन्त जरुरी छ।
पक्कै पनि। भनेपछि यो लोन लिनुको लागि पनि यसले चाहिँ मापन गर्छ, यसले पनि मापन गर्छ।
हजुर, हेल्प गर्छ।
सँगसँगै भोलिको एउटा सुनिश्चित भविष्यको लागि पनि ट्याक्स फाइल गर्नु अति आवश्यक छ।
हजुर
अब विद्यार्थीको सवालमा अलिकति जाउँ।
हजुर
विद्यार्थीहरूबाट धेरै प्रश्नहरू पनि आएका थिए। विशेष गरी विद्यार्थीहरू थोरै काम गर्न पाउने र कलेजलाई चाहिँ एकदम धेरै तिर्नु पर्ने हुँदाखेरि बढी चाहिँ मारमा छन्।
हजुर
विद्यार्थीहरूको गुनासो यही छ, किनकि विद्यार्थी भएर अमेरिकामा बाँच्न साह्रै गाह्रो छ।
हजुर हजुर
अझ नेपालबाट आउने विद्यार्थीहरूमा नेपालमा अझ पठाउनु पर्ने या पैसा पठाउनु पर्ने या भनौँ कमाइ चाहिँ पठाउनु पर्ने, कोही पाल्नु पर्ने भने त त्यो झन् एकदमै असम्भव प्राय छ भनिन्छ है। जस्तो विद्यार्थीको हकमा चाहिँ उनीहरूले बेनिफिट पाउनको लागि त्यस्तो प्रावधानहरू के छन्, छ कि छैनन्?
छन्। अमेरिकामा कोही कोही विद्यार्थीहरूलाई थाहा नहोला होइन, हामीले एजुकेसन क्रेडिट लिन पाइन्छ भनेर। अनि एजुकेसन क्रेडिट पनि तपाईँको अहिलेको विशेष गरी दुई किसिमको छ। एउटा चाहिँ अमेरिकन अपर्च्युनिटी ट्याक्स क्रेडिट भनिन्छ अनि अर्को चाहिँ लाइफ टाइम लर्निङ क्रेडिट भनिन्छ। जो ब्याचलर्स डिग्री गरिरहेका विद्यार्थीहरू छन् उनीहरूले चाहिँ म्याक्सिमम् $2,500सम्म चाहिँ पैसाको रिफन्ड पाउन सक्छन्। त्यहाँ चाहिँ एउटा रिफन्डेबल क्रेडिट र नन रिफन्डेबल क्रेडिट भन्ने हुन्छ आइआरएसको ट्याक्सको टेक्निकल टर्ममा। तपाईँले चाहिँ ट्याक्स तिर्नै नपरे पनि $1,000सम्म चाहिँ तपाईँ चाहिँ ग्यारेन्टिड हुन्छ। तपाईँले यदि कलेजमा ट्युसन फी तिर्नुभएको छ भने तपाईँले $1,000 चाहिँ म्याक्स रिफन्डेबल क्रेडिट जसरी पनि पाउन सक्नुहुन्छ।
अनि यदि तपाईँको ट्याक्स लायबिलिटी, तपाईँले यदि ट्याक्स तिर्नुपर्ने भएको छ, काम गर्नुभएको छ र ट्याक्स तिर्नु भएको छ भने चाहिँ $1500 एक्स्ट्रा नन रिफन्डेबल क्रेडिट पनि पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो प्यारेन्ट्सको डिपेन्डेन्ट भएर पनि फाइल गर्न सक्नुहुन्छ अथवा आफै सिङ्गल अथवा म्यारिड भएर पनि फाइल गर्न सक्नुहुन्छ। तर कलेजलाई चाहिँ तपाईँले ट्युसन फी चाहिँ तिरेको हुनु पर्यो।
जस्तो यो कहिलेदेखि कुन कुन बेला फर्म भर्ने हो, यसको चाहिँ प्रक्रिया के हो, त्यो एकदम सर्टकटमा भनिदिनु न।
हजुर, यो तपाईँको यो ट्युसनको फर्म भर्ने भन्दा पनि ट्याक्स हामीले जहिले फाइल गर्छौँ नि त्यही बेला नै हामीले फाइल गरिदिने हो।
मैले यहाँनिर जस्तो अलिकति इन्टरप्ट गरेँ, जस्तो कि विद्यार्थीहरूले जस्तो यो विषयमा बुझ्न चाहनुभएको खण्डमा, जान्न चाहनुभएको खण्डमा, उहाँले कन्सल्ट चाहनुभएको खण्डमा यहाँले त्यो सेवा प्रोभाइड गर्न सक्नुहुन्छ?
हामीले निःशुल्क नै फ्री कन्सल्टेसन नै प्रोभाइड गर्छौँ। यहाँ कति विद्यार्थीहरूले हामीलाई फोन पनि गर्नुहुन्छ, उहाँहरूले चाहिँ हामीले चाहिँ कलेजमा गएर 1098-T, T भनेको चाहिँ ट्युसन, 1098-T लिएर आउनु अनि हामी तपाईँहरूलाई हेल्प गरिदिन्छौँ भनेर हामीले कति स्टुडेन्टहरूलाई पनि जानकारी दिएका छौँ।
र यहाँबाट धेरैले सेवा लिनुभएको छ।
सेवा लिनुभएको छ।
अब त्यो बाहेक अरू विद्यार्थीलाई केही छ कि छैन?
अमेरिकन अपर्च्युनिटी ट्याक्स क्रेडिट चाहिँ मेनली ब्याचलर स्टुडेन्ट्सहरूलाई हो, अन्डर ग्रेड स्टुडेन्ट्सहरूलाई हो। अब यदि तपाईँ ग्रेजुएट स्कुल जानुभएको छ अनि आफै पढिरहनु भएको छ, आफ्नो क्वालिफिकेसन इन्ह्यान्स गर्नलाई यदि पढिरहनु भएको छ भने चाहिँ तपाईँले ट्युसन एन्ड फी डिडक्सन भन्ने लिन सक्नुहुन्छ। यदि तपाईँले अब सपोज वर्षमा $2000 एजुकेसनमा खर्च गर्नुभएको छ भने हामीले तपाईँको ट्याक्स रिटर्नबाट चाहिँ $2000 चाहिँ डिडक्ट गर्न सक्छौँ। अनि त्यसबाट पनि तपाईँलाई ट्याक्समा अलिकति बेनिफिट चाहिँ हुन्छ।
अब यो बाहेक अब हामी कार्यक्रमको एकदमै छोटो एउटा अन्तमा आइसकेका छौँ। जस्तो कि यो विद्यार्थीको विषयमा कुराकानी गऱ्यौँ हामीले, यो सोसल सेक्युरिटी बेनिफिटको विषयमा कुराकानी गऱ्यौँ, सँगसँगै ट्याक्स फाइलसँग सम्बन्धित कुराकानी गऱ्यौँ र अहिले बिजनेसको सम्बन्धी कुराकानी गऱ्यौँ। अब सँगसँगै यसले एउटा प्रसङ्ग जस्तो उब्जाइरहन्छ यो स्पोन्सरसिप गरेको सवालमा। जस्तो स्पोन्सरसिप गर्छ कसैले, एउटा व्यक्तिले अरू अपरिचित व्यक्तिलाई स्पोन्सरसिप गरेको हुन्छ, त्यो व्यक्ति आउँछ, त्यो व्यक्ति आइसकेपछि तपाईँको चाहिँ सम्भवतः भिजिट भिसामा आएका व्यक्तिहरू, यो सवाल पनि छ, आएका व्यक्तिहरूले काम गरेको पनि पाइएको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन?
हजुर, अब यदि तपाईँ अमेरिका एन्ट्री गरेर वर्किङ भिसा अथवा वर्क अथोराइजेसन प्राप्त गर्नुभएको छ भने चाहिँ तपाईँ लिगल्ली अमेरिकामा काम गर्न सक्नुहुन्छ र लिगल्ली ट्याक्स तपाईँले फाइल पनि गर्नुपर्ने हुन्छ। तर यदि तपाईँले अब तपाईँको वर्क अथोराइजेसन छैन भने चाहिँ तपाईँले यहाँ अमेरिकामा चाहिँ काम गर्न पाउनु हुँदैन। तर हामीले सुनिन्छ कि अब कोही मान्छेहरू क्यासमा काम गरिरहेका छन्, के गरिरहेका छन् होइन, खासै त क्यासमा काम गर्नु चाहिँ पाइँदैन खासै, त्यो चाहिँ इलिगल नै हो।
त्यो इलिगल हो त्यो
तर तपाईँ लिगल्ली काम गर्नु पर्दा चाहिँ तपाईँले चाहिँ वर्क अथोराइजेसन पाएको हुनुपर्छ। यहाँका स्टुडेन्ट्सहरू जो ग्रेजुएट गरेका हुन्छन् उनीहरूले चाहिँ धेरै जसोले चाहिँ H1B visa चाहिँ पाउँछन्। अनि यदि कम्पनीले तपाईँलाई H1B visa sponsor गरेको छ भने तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ लिगल्ली।
लिगल्ली, र लिगल्ली गर्ने व्यक्तिले ट्याक्स फाइल गर्नुपर्छ, नेसेसरी।
गर्नुपर्छ, नेसेसरी नै छ।
र दर्शकवृन्द, तपाईँहरू यति बेला सिपिए पशुपति श्रेष्ठसँगको यो कुराकानी हेरिरहनु भएको छ र विशेषतः आज हामीले अमेरिकामा यो सिजन चलिरहेको ट्याक्स फाइल र यो ट्याक्स फाइललाई एकदमै तहस नहस बनाइरहेको कोरोना भाइरसलाई जोडेर कुराकानी गऱ्यौँ। एउटा कोरोना भाइरसको विषयमा अब पछिल्लो समयमा जसरी अब अमेरिकामा यति बेलासम्म हामीले विभिन्न सञ्चार माध्यममा सुनेअनुसार 100 भन्दा बढीको मृत्यु यही महामारीबाट भइसकेको छ र विश्व स्वास्थ्य सङ्गठन WHOले समेत विश्वव्यापी महामारीको भनेर घोषणा गरिसकेको यो महामारीबाट बच्नको लागि सबैले यति बेला सतर्कता अपनाइरहेको छ र अमेरिका प्राय सुनसानै देखिन्छ र कोरोना भाइरसको सन्तासका कारण अमेरिकामा जे जति गतिविधि हुने गर्छन्, विश्व जगतमा महाशक्ति राष्ट्र अमेरिका यति बेला यही कोरोना भाइरसले थलिएको छ र यसको प्रभाव आम जनजीवनमा परेको छ र कामना गरौँ यो महामारी छिट्टै यो विश्वबाट उन्मूलन हुनेछ। र अन्तमा अब हामी यही कोरोना भाइरसको यो महामारीका कारण ट्याक्स फाइललाई समेत पारेको प्रभाव र प्रभावमा हामीले कुराकानी गऱ्यौँ। यसले एउटा चाहिँ अब तपाईँ एउटा सर्टिफाइड एकाउन्टेन्ट भएको नाताले के आकलन गर्नुभएको छ, यो महामारीले हुन त विश्व अर्थतन्त्रलाई तहस नहस बनाइरहेको छ भने अमेरिकी अर्थतन्त्रलाई कस्तो प्रभाव पार्ला यसले?
अहिले चाहिँ अमेरिकन इकोनोमीमा चाहिँ जो अहिले जुन यहाँ जुन सन्तास छाइरहेको छ कोरोना भाइरसले गर्दा, मान्छेहरूसँग अब कति मान्छेहरूले आफ्नो जागिर गुमाएका छन्, अनइम्प्लोइड भएका छन्, अब कोही मान्छेहरू पेचेक टु पेचेक बाँचिरहेका हुन्छन्, उनीहरूलाई त धेरै प्रभाव पारेको छ। त्यसै कारणले अहिले जहाँसम्म लाग्छ, मैले मेरो अपडेट अनुसार चाहिँ, मैले सुनेको अनुसार चाहिँ अमेरिकन गभर्मेन्टले चाहिँ कति ट्रिलियन डलरको स्टिमुलस प्याकेज नै बिल पास गर्न लागेको छ।
पास केही त पास भइसकेको छ सुन्छ नि, केही त पास भइसक्यो।
त्यस कारणले हामीले हजुर, यहाँ हल्ला पनि सुनिरहेको छ कि मान्छेहरूले $1000को रिफन्ड भन्नाले अलिक क्रेडिट पाउन सक्ने व्यवस्था पनि गर्न थालिएको छ। जस अमेरिकन गभर्मेन्टले चाहिँ आफ्नो प्रोएक्टिभ अथवा रियाक्टिभ स्टेप्सहरू चाहिँ चालिरहेको छ।
जस्तो सिपिए साहबलाई म एउटा कुरा सोध्न चाहन्छु, जस्तो यो विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको छ, जस्तो अब अमेरिकी नागरिकहरू घर घरमा चाहिँ एक एक हजारको चाहिँ चेक अमेरिकी सरकारले चाहिँ प्रेषित गर्ने भन्ने सुनिएको छ, के यो आधिकारिक हो या यो कतै स्क्याम हो, के हो यो?
त्यो त मैले पनि अब समाचारहरू टेलिभिजनबाटै सुनेको हुँ होइन, मैले आइआरएस वेबसाइटमा गएर हेर्दाखेरि चाहिँ त्यो देखिनँ। तर यो जुन अब यो ट्रम्प एडमिनिस्ट्रेसनको अन्डरमा जुन आइआरएस ट्रेजरीले जुन डिसिजनहरू गरिरहेको छ, त्यो चाहिँ अब यो चाहिँ तपाईँको पोलिटिकल कुरा हो होइन। त्यस कारण हाम्रो आइआरएस वेबसाइटमा देखिएको छैन, तर यो चाहिँ अब ट्रम्प एडमिनिस्ट्रेसन चाहिँ पास गर्यो भने चाहिँ हुन्छ।
हुन्छ, पक्कै पनि। अब आम नागरिकहरूलाई जो दुःखमा, जो पीडामा, जो यो महामारीको चपेटामा परेका छन्, उनीहरूलाई भोलिका दिनमा अमेरिकी सरकारले त्यो खालको सेवा प्रदान गरोस्, यो हाम्रो पनि शुभेच्छा हो। र यति भन्दै हामी यो कार्यक्रमबाट बिदा माग्ने तर्खरमा छौँ। अन्तमा अब तपाईँले यति समय दिनुभयो, यो व्यस्तताका बावजुद पनि यति समय दिनुभयो, सिपिए पशुपति श्रेष्ठ जो एकदमै पढे लेखेका सिपिए हुनुहुन्छ र सम्भवतः एकाउन्टेन्टका क्षेत्रमा उहाँले लामो समय गुजारिसक्नु भएको छ र अमेरिकाका सबै स्टेटहरूमा पुगेर सेवा प्रदान गरिसक्नुभएका पशुपति श्रेष्ठसँग यो कुराकानी तपाईँलाई कस्तो लाग्यो?
हजुर,
यो ट्याक्स फाइल र यसलाई कोरोना भाइरसले पारेको एउटा यो सङ्क्रमणले पारेको तहस नहसका विषयमा हामीले कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो? भिडियो मनपर्छ भने तपाईँले सेयर गरिदिन सक्नुहुनेछ। र अन्तमा जहाँ जाँदा केही भन्न चाहनुहुन्छ?
स्योर। हाम्रो बुद्ध ट्याक्स एन्ड अकाउन्टिङ हाम्रो यो ज्याक्सन हाइट्स न्युयोर्कमा छ।
यसको ब्रान्च तपाईँले उता पेन्सिल्भेनियामा पनि खोल्नुभएको छ नि।
हजुर, हेरिसबर्गमा हाम्रो एउटा ब्रान्च पनि छ। अब आगामी दिनहरूमा हामी अरू ठाउँमा पनि खोल्ने प्रयास गर्नेछौँ।
यसको लागि एउटा कुरा मैले यहाँ इन्टरप्ट गरेँ, यसको लागि यहाँहरूले चाहिँ आग्रह गर्नु पऱ्यो कि कुन ठाउँमा चाहिँ एकाउन्टेन्टको आवश्यकता छ, त्यो आवश्यकता पनि यहाँले चाहिँ प्रस्ट्याइदिनु भयो भने पक्कै पनि भोलि त्यो ठाउँमा पुगेर चाहिँ सेवा प्रवाह गर्न सक्ने हैसियत पशुपति श्रेष्ठमा छ।
हजुर
पक्कै पनि त्यसलाई मनन गरिदिनु होला प्लिज।
हजुर। अनि यदि तपाईँहरूले ट्याक्स फाइल गरिसक्नु भएको छैन भने हामीलाई चाहिँ इमेल थ्रु पनि पठाउन सक्नुहुन्छ।
कुन कस्तो
तपाईँ कुनै पनि 50 स्टेट्समा हुन सक्नुहुन्छ। हाम्रो वेबसाइटमै छ इमेल एड्रेस। तपाईँ cpabuddhatax.comमा जानुहोला अनि त्यहाँ तपाईँले हाम्रो सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। हाम्रो एड्रेस चाहिँ tax@cpabuddhatax.com हो इमेल चाहिँ। र अर्को जिमेल एड्रेस पनि छ, त्यो चाहिँ helpfrombuddha@gmail.com हो। अनि हामीलाई चाहिँ फोन गरेर पनि तपाईँ फ्री कन्सल्टेसन लिन सक्नुहुन्छ।
हामी त्यो
फोन नम्बर चाहिँ 347-703-9019। अनि बी सेफ होइन, be safe from corona virus. अनि अहिलेको समयमा चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु, हाम्रो लाइफ नै अलिकति इम्पोर्टेन्ट हुन्छ, ट्याक्स फाइलिङ भन्दा पनि लाइफ नै इम्पोर्टेन्ट हुन्छ।
पक्कै पनि धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शक यहाँले देख्नुभएको छ, यो हामी यो यसको फोटो पनि हामी राखिदिनेछौँ हाम्रो यो कमेन्ट बक्समा। र Buddha CPA tax and accounting उहाँको कार्यालय हो र यो अमेरिकाको न्युयोर्कको ज्याक्सन हाइट्समा छ र उहाँले ज्याक्सन हाइटबाट पेन्सिल्भेनियामा पनि ब्रान्च खोल्नुभएको छ र अब अपकमिङ डेजमा उहाँले त्योभन्दा अन्य स्टेटहरूमा पनि यसलाई चाहिँ एक्सपान्ड गर्ने एउटा लक्ष्य राख्नु भएको छ।
हजुर
र सँगसँगै एकाउन्टिङसँग सम्बन्धित मात्र यो ट्याक्स फाइल मात्रै होइन, 12 महिना बाह्रै काल उहाँले चाहिँ एकाउन्टिङसँग सम्बन्धित सबै कामहरू गर्दै आइरहनु भएको छ र तपाईँले फ्री कन्सल्टिङ पनि गर्न सक्नुहुन्छ।
हजुर
उहाँले नम्बर दिइसक्नु भएको छ, पुनः नम्बर एकपटक 347-703-9019 उहाँको फोन नम्बर हो। र त्यसै गरी इमेल आइडी पनि हामी यो कमेन्ट बक्समा राखिदिनेछौँ। पक्कै पनि यो सिजनमा तपाईँ ट्याक्स फाइल गर्दै हुनुहुन्छ भने एकदमै भरपर्दो सिपिएलाई तपाईँले आफ्नो साथमा लिनुहोला र यदि आफै गर्दै हुनुहुन्छ भने कुनै अप्ठ्यारो असहज भएको खण्डमा तपाईँले सिपिएलाई कल गरेर तपाईँले आफ्नो समस्या सुल्झाउन पनि सक्नुहुनेछ। र जहाँ रहनुहुन्छ, जहाँ रहनुभएको छ, जहाँ बस्नुभएको छ त्यहाँ सुरक्षित भएर बस्नुहोला। यति बेला यो महामारीबाट बच्नु नै सबैभन्दा ठुलो जित हुनेछ हाम्रो लागि। यही भन्दै आजको यो श्रृङ्खलाबाट यो ट्याक्स फाइल र कोरोना भाइरसको एउटा कम्बिनेसन, एउटा हामीले फ्युजन एउटा कार्यक्रम गऱ्यौँ। यो कार्यक्रमबाट सिपिए आजका स्रोत व्यक्ति पशुपति श्रेष्ठसँगै म अकुर लुइटेल बिदा माग्छु। नमस्ते।
नमस्ते, thank you.